फेरि भोलिदेखि उत्कृष्ट लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ खुल्दैछ। यस कम्पनीको नाम रहेको छ Citizen Life Insurance Company Limited। यस कम्पनीको आइपिओमा सबैजना साथीहरूलाई 60 कितासम्म आइपिओ पर्ने पक्का छ। त्यसैले यस कम्पनीको आइपिओमा सबैजना साथीहरूले आवेदन दिनुहोला। यस कम्पनीले भोलिदेखि पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि आइपिओ निष्कासन गरे पश्चात केही दिनपछि नै 30% सम्म डिभिडेन्ड दिन सक्ने सूचना पनि प्रकाशित गरिसकेको छ। त्यसैले यस कम्पनीको आइपिओमा सबैजना साथीहरूले आवेदन दिनुहोला। हामीले यस भिडियोमा यस कम्पनीले भोलिदेखि कति किताको लागि आइपिओ निष्कासनमा ल्याउँदैछ, यस कम्पनीको आइपिओमा हामीले कति किताको लागि आवेदन दिने र यस कम्पनीलाई कुन रेटिङ प्राप्त भएको छ र यस कम्पनीको इपिएस र प्रति सेयर नेटवर्थ के कति रहेको छ र यस कम्पनीको पहिलो कारोबार के कतिमा हुनेछ र यस कम्पनीको आइपिओ हामीले सर्ट टर्ममा कतिमा बेच्न सकिन्छ र यस कम्पनीको आइपिओ हामीले लङ टर्मको लागि राख्ने कि नराख्ने आदि सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछु। त्यसैले भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ, कृपया भिडियोलाई स्किप नगर्नुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब आफ्नो विषयतर्फ लागौँ। सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले भोलिदेखि प्रिमियममा आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि 100 रुपैयाँ अङ्कित मूल्यमा 144 रुपैयाँ प्रिमियम मूल्य थप गरी प्रति किता कुल 244 रुपैयाँको दरले सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले आफ्नो जारी पुँजी 3 अर्ब 75 करोड रुपैयाँ बराबरको 30% दरले हुन आउने 1 अर्ब 12 करोड 50 लाख रुपैयाँ बराबरको 1 करोड 12 लाख 50 हजार किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सो मध्ये 5% दरले हुन आउने 5 करोड 62 लाख 50 हजार रुपैयाँ बराबरको 5,62,500 किता प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यमा कम्पनीका कर्मचारीहरूका लागि निष्कासन गरिनेछ भने बाँकी रहेको 1 अर्ब 6 करोड 87 लाख 50 हजार रुपैयाँ बराबरको 1 करोड 6 लाख 87 हजार 500 किता सेयर प्रति किता कुल 244 रुपैयाँको दरले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि निष्कासन गरिनेछ। कम्पनीले कुल निष्कासन गरिने सेयरको 10% अर्थात् 11,25,000 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेका नेपालीहरूका लागि निष्कासन गर्न लागेको हो। त्यसै गरी निष्कासन गरिने कुल सेयरको 5% अर्थात् 5,62,500 किता सेयर सामूहिक लगानी कोषहरूका लागि छुट्याइएको छ। त्यस्तै सर्वसाधारण लगानीकर्ताहरूले बाँकी रहेको 90 लाख किता सेयरका लागि आवेदन दिन सक्नेछन्। कम्पनीको सेयरमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले भोलि असाढ 31 गतेदेखि साउन 14 गतेसम्म आवेदन दिन सक्नेछन्। कम्पनीको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 11,25,000 किताका लागि आवेदन दिन सक्नेछन्। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको आइपिओमा हामीले कति किताको लागि आवेदन दिने यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको आइपिओमा हामीले कम्तीमा पनि 60 किता र बढीमा 100 कितासम्मका लागि आवेदन दिन सकिन्छ, किनभने यस कम्पनीको आइपिओमा प्रत्येक लगानीकर्तालाई 60 कितासम्म आइपिओ पर्ने पक्का छ। त्यसैले हामीले यस कम्पनीको आइपिओमा कम्तीमा पनि 60 किताको लागि आवेदन दिने। आइपिओ निष्कासनका लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई इक्रा एनपी इस्युआ रेटिङ BBB प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम रूपमा सुरक्षित रहेको संकेत गर्दछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरेका सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरू तथा सिडिएससी एन्ड क्लियरिङ लिमिटेडबाट उपलब्ध गराएको मेरो सेयर सफ्टवेयरबाट आवेदन दिन सक्नेछन्। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको इपिएस र प्रति सेयर नेटवर्थ के कति रहेको छ यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको इपिएस 21 रुपैयाँ 49 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 172 रुपैयाँ 43 पैसा रहेको छ। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको पहिलो कारोबार के कतिमा हुनेछ यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको पहिलो कारोबार 172 रुपैयाँ 43 पैसादेखि लिएर 517 रुपैयाँ 29 पैसाको बिचमा हुनेछ। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको आइपिओ हामीले सर्ट टर्ममा कतिमा बेच्न सकिन्छ यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको आइपिओ हामीले सर्ट टर्ममा 900 देखि लिएर 1000 रुपैयाँको दरले प्रति किताको दरले बेच्न सकिन्छ, त्योभन्दा कममा नबेच्ने। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको आइपिओ हामीले लङ टर्मको लागि राख्ने कि नराख्ने यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको आइपिओ हामीले लङ टर्मको लागि राख्दाखेरि एकदमै राम्रो हुनेछ, किनभने यस कम्पनीले फ्युचरमा प्रत्येक वर्ष 30% सम्म डिभिडेन्ड दिन सक्ने क्षमता राखेको छ। त्यसैले हामीले यस कम्पनीको आइपिओ लङ टर्मको लागि राख्दाखेरि पनि एकदमै राम्रो हुनेछ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो एउटा सानो कमेन्ट गरिदिनु होला र भिडियो मन परेको भए एउटा लाइक पनि गरिदिनु होला र यस्तै यस्तै सेयर मार्केट सम्बन्धी लेटेस्ट न्युजको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।